हजुरहरूलाई स्वागत छ। मेरो मर्निङ सुरुवात भइसक्यो, एक्सर्साइज पनि गरिसकेँ होइन, नुहाइधुवाइ गरेर चाहिँ म किचनमा आएको छु। अनि अब अहिले कस्तो भएको छु थाहा छैन होइन। अनि अब 2 केजी चाहिँ दुब्लाएको मैले पहिल्यै भनिसकेको छु, अब बिस्तारो घट्छु होला होइन। त्यही पनि अनुहारमा चाहिँ अलिकति फरक चाहिँ देखेको छ जस्तो लाग्छ मलाई होइन। अब कस्तो भएको छु थाहा छैन, हजुरहरूले कमेन्ट गरिदिनु होला होइन। मलाई दुब्लाउँदा सुहाउँदो रहेछ कि भुकुली भाकुली नै सुहाउँछ भनेर होइन। प्रथम चाहिँ म हजुरहरूलाई ह्याप्पी असार 15 भन्न चाहन्छु होइन। अनि असार 15मा चाहिँ के खान्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा छ, मैले भनिरहन पर्दैन होइन। अनि म चाहिँ अब डाइटमा भएको भएर चाहिँ म चाहिँ त्यति चाहिँ खाँदिनँ, त्यही पनि मैले चाहिँ तयार गरिसकेको छु होइन। मैले नखाएर के भयो त, फुपाले त खाइसिन्छ नि त होइन। अनि अब चाहिँ म चाहिँ किचनमा आइसकेको छु। अब मेरो किचनमा चाहिँ आज के पाक्दैछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु। आज चाहिँ दही चिउरा खाने दिन भनेर मैले चाहिँ यहाँनिर रेडी गरिसकेको छु होइन। यहाँ चिउरा छ, दही, आँप, अनि मैले चाहिँ केरा चाहिँ लिएर आएको छुइनँ होइन, किनभने म चाहिँ वेट लुज जर्नीमा छु होइन। अब केरा चाहिँ खाँदिनँ म, फेरि मलाई मन पनि पर्दैन कि केरा चाहिँ, बरु स्याउ मनपर्छ, केरा मन पर्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै सिम्पल यति चिज मात्रै राखेको छु, आज खान पर्छ भनेर मात्रै हो होइन। अनि मेरो चाहिँ यहाँनिर रेडी भइसकेको छ। अब पहिला चाहिँ अलिकति मुख मिठा गर्ने होइन, अनि त्यसपछि मात्रै दिउँसो आनन्दले मजाले खाने हो होइन। ह्याप्पी असार 15। अहिले भात खानुपर्छ अनि म चाहिँ 2 चम्चा मात्रै खान्छु। मिठो भएको छ, चिनी हालेको छुइनँ मैले, आँप एकदम मिठो छ। हजुरहरूले पनि खानुभएको छैन भने गएर खाइहाल्नुहोस् होइन, यस्तो मिठो हुन्छ। मिठो हुन्छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ होइन। आज चाहिँ मैले भटमास साँझमा ल्याएको छु होइन। मलाई चाहिँ मामसँग चाहिँ एकदमै मिठो लाग्छ कि भटमास। अनि धेरै लसुन, अदुवा, हरियो खुर्सानी, धनियाँ हालेर एकदमै मिठो लाग्छ। अनि यहाँ चाहिँ मैले चाहिँ परवल तार्दैछु। यो चाहिँ एकदमै लोकल परवल रे। अनि यो चाहिँ अलिकति मिठो हुन्छ कि, अस्ति एक दिन ल्याएर पकाएको थिएँ होइन, एकदम खरो भएन अरे भिनाजु भन्न आएछ होइन। फुपालाई चाहिँ के अरे रातो पारेर पकाउनु पर्छ नि त। अनि आज चाहिँ अघि नै रातो पारेर खरारो पकाऊ है भनेर भनिसकेको थियो, त्यही भएर म चाहिँ सानो आँचमा यहाँ पकाउँदैछु। अब चाहिँ मेरो यहाँनिर परवल चाहिँ रेडी भइसकेको छ। खरो त खरो, आज चाहिँ एक दुईवटा चाहिँ डढेछ। अब फेरि गाली खाने हो कि क्या हो थाहा छैन। यहाँ चाहिँ मैले क्वाटी पकाएको छु। यो चाहिँ गेडागुडीहरू थोरै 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 बाँकी रहेको थियो होइन, त्यसलाई भिजाएँ। अब प्रोटिन त खानु पर्यो, आज चाहिँ मासु छैन त्यही भएर। अनि मैले चाहिँ भिजाएर यसलाई चाहिँ आज यसरी पकाएर खाएको छु। दाल चाहिँ मैले पकाइनँ। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। आज चाहिँ ढिला खाएको हो हामीले होइन। अनि बिहान दही चिउरा खाइएको थियो, थोरै थोरै भए पनि यसो मुख मिठा गरेको थियौँ, अनि त्यही भएर। अनि मेरो पाकिसकेको छ यहाँनिर चाहिँ हजुरहरूले देखिहाल्नुभयो। यो चाहिँ हिजो माछाको थियो झोल अलिकति, यो चाहिँ भिपालाई राखिदिएको छु मैले होइन। अनि म चाहिँ यहाँ अन्डा खान्छु भने भइसकेको छ। ल यहाँ चाहिँ भटमास पनि रेडी भइसकेको छ। मैले केही पनि त्यस्तो खासै राखेको छुइनँ, थोरै प्याज अनि डल्ले खुर्सानी अनि थोरै अदुवा र अनि लसुन चाहिँ प्रशस्त मात्रामा राखेको छु। यो चाहिँ भिपालाई पनि मनपर्छ, मलाई पनि एकदमै मनपर्छ क्या भातसँग खानालाई। ल अब चाहिँ मेरो खाना यहाँनिर रेडी भइसकेको छ। यहाँ भात थोरै छ, एउटा अन्डा, अनि त्यसपछि परवल आलु भटमासको अचार। पङ्खा मुनि बसाएर अनि सेलाइहाल्ने कि। ल अब ढिला नगरिकन सुरु गरौँ। चियर्स। दालमा पनि नुन नपुगेको हो। म चाहिँ अलिक टक्क खाने बानी भएको भएर होइन।
अचारको डल्ले खुर्सानी खाइसेन? पिरो छ है। कुनै कुनै चाहिँ छैन, मिसाएको जस्तो छ क्या। यो अहिले पिरो रहेछ।
कलिलो रहेछ कि?
अँ, कुनै कुनै चाहिँ छिप्पेको भएर पिरो छ होइन, नत्र भने कलिलो क्या। कलिलो त नटिप्नु नि है। पिरो रहेछ। पिरो भयो। यो त पिरो रहेछ हौ। कस्तो पिरो। आमामा, कस्तो पिरो, लास्टै पिरो रहेछ यो चाहिँ। स्या स्या बनाइदियो मलाई। पिरोले त बोल्ती नै निस्केन। राजसिंह नै एउटै भयो। ल, अब चाहिँ यो भिडियो चाहिँ म एकछिन चाहिँ यहीँनिर बन्द गर्छु होइन, हजुरहरूसँग चाहिँ एकछिनपछि भेट्छु। मलाई चाहिँ एकदमै पिरो भयो क्या। मैले चाहिँ खानासाना पनि खाएँ होइन, मलाई कस्तो पिरो भएर भिडियो कन्टिन्यू गर्नै पाइनँ। अनि हाम्रोमा चाहिँ तल एकदमै लामखुट्टे आएर हामीले चाहिँ सबै फाँडिदियौँ कि। अझै यहाँनिर तरुलको बोटहरू बिचबिचमा लाउनु भएको छ आमाले, अनि अब यो पनि सबै फाँडिदिनु छ। अनि यहाँनिर एभोकाडोको बोट पनि छ, एभोकाडो पनि फल्न त फलेको छ कि, तर यहाँ चाहिँ बाँदरले चाहिँ नदिने होइन, टोक्दै खसालिदिने गर्छ होइन। अनि अघि पनि यहाँ जति खेलिराखेको थियो, अनि अब यो भुइँमा पनि कति छ होइन, बाँदरले टोकेको त खानु हुँदैन भन्छ। अनि अब मैले दुई तिनवटा सग्लो सग्लो चाहिँ लिएर आएको छु। अब पाक्छ कि पाक्दैन थाहा छैन, हेरौँ होइन। बाँदरले खाँदा खाँदा गरेर यति चाहिँ रहेको रहेछ। अनि त्यसपछि यो चाहिँ के खाँदै फाल्दै खाँदै फाल्दै गर्छ क्या। अनि त्यहाँनिर दुई तिनजना यस्तो झुत्ती खेल्छ कि के भन्नु, अनि सबै झारिदिएको रहेछ। अनि मैले चाहिँ यो सग्लो सग्लो चाहिँ टिपेर लिएर आएको छु। अब तर योभन्दा ठुलो हुन्छ जस्तो छ। अनि अब मैले अस्ति दुईवटा चामलमा हालेको पनि पाक्दा पनि पाकेन, कसरी पकाउने हो थाहा छैन होइन। अब यत्तिकै त पाक्दा पनि पाक्दैन, तर कस्तो राम्रो भएको छ कि, खान चाहिँ नदिने भयो। यहाँ चाहिँ फेरि खानै दिँदैन कि बाँदरले चाहिँ, रोपे पनि दिक्क लाग्थ्यो कि। भोलि र पर्सि चाहिँ एकदमै ठुलो पानी पर्छ भनेर सुनेको थिएँ मैले पनि होइन, एकदमै सावधानी भएर बस्नु होला। ल, अब यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.